दाङको राप्ती गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय भालुबाङ र गढवा गाउँपालिका स्थित इलाका प्रहरी कार्यालय गढवाका प्रहरी प्रमुखहरूको हालै सरुवा भएको छ। प्रहरी निरीक्षक अमरबहादुर माझी र प्रहरी निरीक्षक कालिका कार्कीको नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा सरुवा भएपछि राप्ती गाउँपालिकाले बुधबार फेरि भेटौला कार्यक्रम आयोजना गरी उहाँहरूलाई विदाई गरेको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट र प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले संयुक्त रूपमा प्रशंसापत्र प्रदान गर्दै दुवै प्रहरी अधिकृतलाई विदाई गर्नुभएको है। सो अवसरमा अध्यक्ष विष्टले राप्ती गाउँपालिकाको समग्र शान्ति सुरक्षालाई मजबुत बनाउन प्रहरी निरीक्षक माझी र कार्कीको अतुलनीय योगदान रहेको उल्लेख गर्नुभयो। उहाँले हरेक जटिल परिस्थितिमा पनि दुवैले अत्यन्त जिम्मेवारीपूर्वक काम गर्दै स्थानीय बासिन्दालाई सुरक्षित र सहज वातावरण प्रदान गर्न सफल भएको बताउनुभयो। अध्यक्ष विष्टले उहाँहरूको इमान्दारिता, कर्तव्यनिष्ठा र समुदायप्रतिको समर्पणलाई उच्च सम्मान रहने उल्लेख गर्नुभयो। साथै गाउँपालिकाका शान्ति, सद्भाव र सुशासनमा योगदान पुर्याउने सम्पूर्ण सुरक्षाकर्मीहरूलाई सदैव समर्थन र साथ रहने बताउनुभयो। त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले प्रहरी निरीक्षक माझी र कार्कीले समुदायमैत्री अभ्यास गर्दै नागरिकहरूको विश्वास जित्न सफल भएको बताउनुभयो। उहाँले सुरक्षालाई बलियो बनाउने कार्यमा गाउँपालिका र सुरक्षाकर्मी बीचको आपसी सहकार्यले सकारात्मक परिणाम देखाएको उल्लेख गर्नुभयो। पाठकले राप्तीलाई सुरक्षित, समृद्ध र नागरिक मैत्री पालिका बनाउन उहाँहरूको योगदान कहिल्यै भुल्न नसकिने बताउँदै आगामी दिनमा पनि यस्तै सहकार्य र समर्पणको अपेक्षा राख्नुभयो। कार्यक्रममा प्रहरी निरीक्षक अमरबहादुर माझीले राप्ती क्षेत्रका जनताको साथ र सहयोगप्रति हार्दिक आभार व्यक्त गर्नुभयो। उहाँले यस क्षेत्रकै सेवा यात्राले आफूलाई अझ जिम्मेवार प्रहरी बन्न थप प्रेरणा दिएको उल्लेख गर्नुभयो। त्यसैगरी प्रहरी निरीक्षक कालिका कार्कीले पनि पालिका प्रशासन, जनप्रतिनिधि तथा स्थानीय समुदायप्रति कृतज्ञता प्रकट गर्दै आगामी जिम्मेवारीमा पनि समुदायको भरोसा जित्न निरन्तर प्रयत्न गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रहरी निरीक्षक माझी र कार्कीले 2081 साल जेठ 3 गते क्रमशः इलाका प्रहरी कार्यालय भालुबाङ र इलाका प्रहरी कार्यालय गढवाका प्रमुखका रूपमा कार्यभार सम्हाल्नु भएको थियो। करिब 11 महिनाको कार्यकालमा उहाँहरूले स्थानीय समुदाय, संघ संस्था र प्रशासनसँगको सहकार्यलाई प्राथमिकता दिँदै कार्य सम्पादन गर्नुभएको थियो। वडा प्रहरी कार्यालय लमहीको आयोजनामा लमही नगरपालिका वडा नं 5 स्थित रोजी वर्ष बालबाटिका बोर्डिङ स्कुल कोलही दाङमा शिक्षक तथा विद्यार्थीहरूलाई अन्दाजी 30-35 जनाको उपस्थितिमा लागू औषध तथा विभिन्न सामाजिक विकृति र विसङ्गति न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। सुरक्षा सार्वजनिक सरोकारको विषय हो। समाजलाई शान्त र सुरक्षित बनाउन हामी सबैको सकारात्मक भूमिका अपरिहार्य छ। त्यसैले सुरक्षा सतर्कता अपनाऊ, अपराध रहित समाज निर्माण गरौं भन्ने सन्देश बोकेर नागरिक र प्रहरी बीच हातेमालो गर्दै सुमधुर सम्बन्ध सहित सभ्य र सुरक्षित समाज निर्माणका लागि जनचेतनामूलक कार्यक्रम निरन्तर जारी राखिनेछ। लुम्बिनी प्रदेश सरकारको मन्त्रीपरिषद बैठक बुधबार सम्पन्न भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले तीनवटा महत्त्वपूर्ण निर्णयहरू गरेको सरकारका प्रवक्ता तथा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिए। बैठकले प्रदेश सचिवहरूको जिम्मेवारी तोक्ने, आर्थिक वर्ष 2082/083 मा स्थानीय तहमा बाँडफाट हुने सवारी साधन करको अनुमानित सीमा पठाउने र प्रदेशमा जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी विधेयकको मस्यौदा तयार पार्न सैद्धान्तिक सहमति प्रदान गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पेश गरेको सचिवहरूको जिम्मेवारी तोक्ने प्रस्तावलाई बैठकले स्वीकृत गरेको छ। उक्त निर्णय अनुसार बसन्त प्रसाद कोइरालालाई सामाजिक विकास मन्त्रालय र प्रमोद भट्टराईलाई वन तथा वातावरण मन्त्रालयको सचिवका रूपमा जिम्मेवारी तोकिएको छ। यस्तै कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई लुम्बिनी प्रदेशमा जीवनाशक विषादी व्यवस्थापन सम्बन्धी व्यवस्था गर्न विधेयकको मस्यौदा तयार गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 7 सुपामा एकजना युवा मृत अवस्थामा फेला परेका छन्। सन्धिखर्क नगरपालिका 7 सुपा देउराली मन्दिर नजिकको झोलुङ्गे पुल छेउमा कपिलवस्तुको बुद्धभूमि नगरपालिका 9 का 20 वर्षीय अनिल बादीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर मल्लले बताउनुभयो।
वादी आइतबार बिहान सुपा देउराली मन्दिर दर्शनका लागि गएका तर त्यही दिनदेखि सम्पर्कविहीन भएपछि परिवारले प्रहरीमा जानकारी गराएको थियो। खोजीका क्रममा हिजो दिउँसो झोलुङ्गे पुल नजिक मृत अवस्थामा भेटिएको डीएसपी मल्लको भनाइ छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरी रिहा भएका छन्। कारागार कार्यालय दिल्ली बजारका जेलर बाबुराम अर्यालले चौधरीलाई रिहा गरिएको बताए। सर्वोच्च अदालतका कर्मचारीले कारागार कार्यालय दिल्ली बजारलाई पठाएको फेक पत्रका आधारमा उनी बुधबार दिउँसो राजधानीको प्रज्ञा भवन परिसरबाट पक्राउ परेका थिए। उक्त पत्र फेक भएको सर्वोच्च अदालतले नै विज्ञप्ति मार्फत जानकारी दिइसकेको छ। यस्तै सर्वोच्चले अर्को पत्र पठाएर चौधरीलाई रिहा गर्न भनेसँगै उनी साँझ रिहा भएका हुन्। यस्तै फेक पत्र पठाउने महिमान सिंह विष्ट पक्राउ परिसकेका छन्। बुधबार नागरिक उन्मुक्ति र जनमत पार्टीबीच एकता घोषणा हुने भएपछि रेशम प्रज्ञा भवन पुगेका थिए। तर उनी एकाएक पक्राउ परेसँगै आजको एकता नै भाँडिएको छ। अब रेशम रिहा भएपछि फेरि छलफल गरेर फेरि एकताको नयाँ मिति घोषणाको अर्को मिति तय गरिने नेताहरूले बताएका छन्। शिक्षकहरूको आन्दोलनका कारण सामुदायिक विद्यालयमा पठनपाठन प्रभावित भएपछि तुलसीपुरको एक ओडाले कक्षा सञ्चालन गरेको छ। तुलसीपुर उपमहानगरपालिका ओडा नम्बर 14 ले मंगलबारदेखि विद्यालयमा पठनपाठन सुरु गरेको जनाएको हो। विद्यार्थीहरू पढाइबाट वञ्चित हुन थालेपछि ओडा अध्यक्षको नेतृत्वमा वैकल्पिक उपायस्वरूप नयाँ शिक्षकहरू परिचालन गरी अध्यापन सुरु गरिएको ओडाले जनाएको छ। वडाका जनप्रतिनिधि, वडाका निजामती कर्मचारी, 12 कक्षा पास गरेका विद्यार्थी र स्नातक तह उत्तीर्ण गरेका विद्यार्थीहरूको सहयोग लिएर पठनपाठन सुरु गरेको वडा अध्यक्ष शङ्कर कुमार खड्काले जानकारी दिनुभयो। विद्यालय सञ्चालन नहुँदा विद्यार्थीको पढाइमा असर पर्ने भएकाले अस्थायी रूपमा योग्य जनशक्तिहरू परिचालन गरेर पठनपाठन सुचारू गरेको अध्यक्ष खड्काले बताउनुभयो। आज पहिलो दिन बाल मितेरी माध्यमिक विद्यालय भोजपुर, आधारभूत विद्यालय खौरापुर, नमुना प्राथमिक विद्यालय करङ्गा र किसान प्राथमिक विद्यालय अकमी मटेरामा पठनपाठन सुरु गरेको अध्यक्ष खड्काले बताउनुभयो। सामुदायिक विद्यालयका सरकारी शिक्षकहरूले पठनपाठन सुरु नगरेसम्म वडाले अस्थायी शिक्षक परिचालन गरेर कक्षा सञ्चालनलाई निरन्तरता दिने खड्काले जानकारी दिनुभयो। प्रत्येक वर्ष वैशाख शुक्ल तृतीयाका दिन मनाइने अक्षय तृतीया पर्व आज सातु र सर्वदान एवं सेवन गरी मनाइँदैछ। शास्त्रीय विधान अनुसार आज सबेरै उठी घर लिपपोत गर्नका साथै स्नान गरेर पूजा सामान तयार पारी संकल्प गरिन्छ। दियो, कलश र गणेशलाई पूजा गरी कलशमाथि अष्टदल लेखेको तामाको थाली राखी अष्टदलमा भगवान विष्णुको 16 सामग्रीद्वारा पूजा गरिन्छ। पुरोहितलाई पनि पुजेर शुद्ध जल तामा वा माटाका भाँडामा राखी दालचिनी, ल्वाङ, सुकुमेल, अलैँची, मह, चिनी, सक्खर र मिश्री मिसाएर शरबत बनाई घडा र जौको सातु दान गर्ने वैदिक सनातनी परम्परा छ। यस दिन गरेको स्नान, दान, ध्यान, जप लगायत पुण्य कर्म कहिल्यै नाश नहुने कुरा विभिन्न पुराणमा वर्णन गरिएको छ। जौको सातु र शरबत वैशाखको गर्मीमा अमृत समान हुने भएकाले दान गर्ने र आफूले पनि खाने वैदिक कालदेखिको परम्परा हो। गर्मीबाट शरीरलाई बचाउन दुवै चीजले सहयोग गर्ने र यसबाट शक्ति समेत प्राप्त हुने धर्मशास्त्रविद एवं वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका प्रमुख प्रा. डा. देवमणि भट्टराई बताउनुहुन्छ। शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउन पनि यसले सहयोग गर्ने जनाइएको छ।